नेपाल भारत सम्बन्धको चर्चा हुँदा एउटा विषय बारम्बार उठ्ने गर्छ। सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा राजनीतिक दल तथा नेताहरूको बोली किन फरक हुन्छ? विशेष गरी लिपुलेक, लिम्पियाधुरा र कालापानी जस्ता राष्ट्रिय संवेदनशील विषयमा दलहरूको अडान सत्ता परिवर्तनसँगै बदलिने गरेको आरोप नयाँ होइन। पछिल्ला घटनाक्रमले पनि यही प्रश्नलाई फेरि सतहमा ल्याएको छ।
कुनै समय तत्कालीन सत्तारूढ दललाई लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नेपालको नयाँ नक्सा लिएर भारतसँग दृढतापूर्वक वार्ता गर्न चुनौती दिने रवि लामिछाने अहिले स्वयं सत्तारूढ दलका नेता हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा रहेका लामिछाने हाल भारत भ्रमणमा छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा भएको भ्रमणलाई राजनीतिक र कूटनीतिक दृष्टिले महत्त्वपूर्ण मानिए पनि नेपालले दावी गर्दै आएको सीमा विवादका विषयमा उनले सार्वजनिक रूपमा कुनै स्पष्ट अभिव्यक्ति दिएका छैनन्। उनले विगतमा गरेका अभिव्यक्ति र वर्तमान भूमिका बीचको अन्तरबारे प्रश्न उठाएको छ। प्रतिपक्षमा रहँदा राष्ट्रियताको मुद्दामा आक्रामक देखिएका नेताहरू सत्ताको जिम्मेवारीमा पुगेपछि व्यवहारिक कूटनीतिक सीमाभित्र बाँधिने गरेका छन् कि भन्ने बहस सुरु भएको छ।
आफ्नै देशको नक्सा प्रिन्ट गरेर जारी गर्न खुट्टा कमाउने र सुरुवाल हुँदै भुइँ भिजाउने पुस्ताको नेतृत्वमा लज्जास्पद निरीह भएर बाँच्नु पर्दा म मेरा पुर्खाहरूको सम्मानमा लिपुले, कालापानी, लिम्पियाधुरा भएको नक्सा मात्रै होइन, टिस्टादेखि काँगडासम्म ग्रेटर नेपालको नक्सा आज यो कार्यक्रमको पछाडि टाँस्न चाहन्छु। ती पुर्खाको सम्मानमा जसले यो देश जोगाउन पानीको घुटको नखाई लडे, देश बचाउन पानीको घुटको नखाई लड्ने पुर्खाका सन्तान अचेल विदेशी दूतावासमा जाँड खाएर लड्छन्। अनि कसरी बच्छ देशको स्वाधीनता, कसरी चुनिन्छ माटोको स्वाभिमान, कसरी जोगिन्छ पुर्खाले आर्जेको साँध सिमाना।
यस्तै अवस्था प्रधानमन्त्री बालेन्द्र शाहको सन्दर्भमा पनि देखिएको छ। काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर व्यापक चर्चा कमाएका थिए। 2080 सालमा भारतले नयाँ संसद भवनमा नेपाली भूमि समेत समेटिएको भनिएको अखण्ड भारत सम्बन्धी भित्तेचित्र राखेपछि नेपालमा त्यसको विरोध चर्किएको थियो। त्यही क्रममा बालेन्द्रले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दै राष्ट्रिय भावना अभिव्यक्त गरेका थिए। त्यति बेला धेरैले त्यसलाई राष्ट्रिय स्वाभिमानको प्रतीकका रूपमा व्याख्या गरेका थिए भने आलोचकहरूले लोकप्रियताका लागि गरिएको प्रतीकात्मक कदमका रूपमा टिप्पणी गरेका थिए। तर अहिले प्रधानमन्त्रीको हैसियतमा रहेका बालेन्द्र शाहले नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति दिँदा नेपालले पनि भारतको भूमि अतिक्रमण गरेको टिप्पणी गरेपछि उनी विवादमा तानिएका छन्।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
यो घटनाले नेपालमा राष्ट्रवादको राजनीति र शासन सञ्चालन बीचको अन्तरलाई उजागर गरेको छ। विपक्षमा रहँदा जनभावनालाई सम्बोधन गर्ने भाषण दिन सहज हुने, तर सरकारमा पुगेपछि अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक मर्यादा र राज्यका दायित्वका कारण त्यही भाषा कायम राख्न कठिन हुने अवस्था देखिने गरेको छ। विगतमा सत्तामा रहेका दलले भने अहिले सत्ता बाहिर हुँदा प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन माग गर्दै संसददेखि सडकसम्ममा विरोध गरिरहेका छन्।
नेपालले भारतको सीमा कहाँ कहाँ मिचिएको रहेछ त्यो कुरा उहाँले यहाँ आएर पुष्टि गरेर दिनुपर्छ। सरकारलाई गल्ती गर्ने छुट हुँदैन, सरकारले गल्ती गर्नु पाउँदै पाउँदैन, गल्ती गर्नै हुँदै हुँदैन। त्यसो भएको कारणले ऊ सरकार हो। यदि उहाँले चाहिँ नि आवेगमा आएर अथवा चाहिँ नि बिना पुष्टिको बिना प्रमाणको कुरा राखेको हो भने हामीलाई होइन, हर्क साम्पाङलाई होइन, यहाँका सांसदहरूलाई होइन, 3 करोड नेपालीलाई उहाँले सम्बोधन गरेर मैले यस्तै भइहालेछ भनेर माफी माग्नुपर्छ।
यदि प्रधानमन्त्रीसँग आफ्नो भनाइ पुष्टि गर्ने ठोस प्रमाण छन् भने ती प्रमाण संसद र नेपाली जनता समक्ष प्रस्तुत गरिनुपर्छ। यदि त्यस्ता प्रमाण छैन भने उहाँले राष्ट्रसँग स्पष्ट रूपमा क्षमा याचना गर्नुपर्छ। राष्ट्रिय हितसँग जोडिएको विषयमा भ्रम सिर्जना गर्ने छुट कसैलाई पनि छैन।
यसबीच अर्को चासोको विषय राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका बनेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिपछि पार्टीले अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गर्न सकेको छैन।
पार्टीका नेतादेखि कार्यकर्तासम्मले व्यक्तिगत रूपमा प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ वा समर्थन गरेको देखिए पनि संस्थागत रूपमा स्पष्ट अडान आएको छैन। यसले रासोपाभित्र नीतिगत स्पष्टता अभाव भएको हो कि नेतृत्वको धारणा नै पार्टीको धारणा बन्ने प्रवृत्ति बलियो बनेको छ भन्ने प्रश्न पनि जन्माएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले सीमाको विषयमा दिएको अभिव्यक्तिबारे प्रधानमन्त्रीबाटै थप जवाफ आउने भन्दै उम्किएका छन्।
प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ।
राजनीतिक दलका रूपमा राष्ट्रिय हित, सीमा विवाद र परराष्ट्र नीति जस्ता विषयमा औपचारिक धारणा प्रस्तुत गर्नु अपेक्षित भए पनि रासोपाले त्यसमा स्पष्टता दिन नसकेको टिप्पणी भइरहेको छ। नेपालको राजनीतिमा सीमा विवाद र राष्ट्रवाद सधैँ लोकप्रिय एजेन्डा रहँदै आएको छ। तर विगतका अनुभवले देखाएको छ कि सरकारमा हुँदा र सरकार बाहिर हुँदा राजनीतिक दलहरूको भाषा र व्यवहार फरक हुने गरेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा पनि यही प्रवृत्ति दोहोरिएको देखिन्छ।